खाना त बनाइसकेछे। बुहारी, ए बुहारी नानी, यहाँ आऊ त बा।
हजुर आमा, किन बोलाउनु भएको थियो कुन्नि?
आज तिमी र म सँगै बसेर खाना खानुपर्छ। मैले खाना लिएर आएको छु, तिमी जाऊ दाल लिएर आऊ है।
आज त सासु आमाले कस्तो माया गर्नुभएको, सधैँ यस्तो गरिदिए त कति खुसी हुन्थ्यो होला। अब दाल लिएर जानु पर्यो।
ओइ, के पोख्छ तैँले? हिरो, हिरो। दाल भुटान मरिहालेछ नि। होइन, तेरो काम गर्ने ढङ्ग छैन क्या हो?
कराईको पिठ तातो थियो आमा, त्यही भएर पोल्यो।
होइन, कसरी तातो भयो? 2 घन्टा अगाडि पकाएको दाल।
तपाईँ नि हेर्नु न, पकाइ हेर्नु।
अझ मुख मुख लाग्छस्? हो? हो? तपाईँको एउटा ढङ्ग छैन।
ए ज्वाइँ साहब, कहाँ त्यहाँ गीत गाएर बसिरहेको भने? खुरुक्क यहाँ आएर काम गर्नु छोडेर यार।
हजुर जेठानी साहब, के गर्नु पर्यो?
के गर्नु नि, मैले खनिरहेको छु, पछि पछि घाँसहरू छान्दै आउने।
कान्छो, ओ कान्छो।
हजुर, हजुर।
यहाँ आऊ त छिटो।
एकछिनमा आउँछु नि है।
छिटो आऊ भने छिटो आऊ न।
ए ल ल आएँ। जेठानी साहब, किरणले बोलायो, म गएर आउँछु है।
हो र? ल जाऊ न त, जाऊ।
गएर आएँ।
ए ल, पैसा पो झर्नु आँटेको रहेछ हौ। ए झन्डै रुमाल चाहिँ कहाँ गएछ? ए
किरण भन, किन बोलायो कि?
ए यो मुला ताछ त, मैले एक्लै ताछ ट्याम लाग्दो रहेछ छ, छिटो ताछ त।
अनि यो मुला चाहिँ किन तास्न लाग्यो?
ल किन रे, यसको अचार बनाउने, बजारवालाहरू बेच्ने, पैसा कमाउनु परेन?
किरण, जब पैसा कमाउने यत्रो दुःख किन गर्नु पर्यो? त्यहाँ बारीमा जाउँ न, हजार हजारको नोट त्यत्तिकै पाइन्छ।
हँ, के भनेको यो, कसरी त्यतिको हजार हजारको नोट पाइन्छ?
पाइन्छ। त्यहाँ बारीमा जेठान साहबले पैसा हग्दै हुनुहुन्थ्यो, मैले थापिरहेको थिएँ, तिमीले बोलाइहाल्यौ अनि म नथापेर आइहालेँ।
हँ, के कुरा गरेको, त्यस्तो पनि हुन्छ र भने?
हुन्छ के हुन्छ, बुढीको कसम, ए बुढी त यहीँ छ, आमाको कसम, त्यहाँ जेठान साहबले पैसा हगिरहेको छन्, बरु जाउँ छिटो टिप्नुपर्छ।
जाउँ जाउँ, दुःख नगरी पैसा आउँछ भने त यस्तो काम कसले गरेको छ? ल जाउँ, हिँड हिँड।
अब हगेको पैसा दिएर चलाउनुपर्छ। जाउँ ल आऊ, मैले भने नपत्याउने होइन तिमी, आऊ यहाँ, म पानीको पानी दुधको दुध बनाइदिन्छु। ल आऊ, ल हेर यहाँ हेर।
खै त हगेको पैसा?
अघि त यहीँ थियो, पक्का पनि जेठान साहबले टोयलेटमा गएर हगे जस्तो छ, पैसा त्यहीँ झऱ्यो।
होइन, के भयो?
के भएको छैन, पैसाको कुरा कि। दाइ तपाईँ टोइलेट जानुभएको थियो?
कहाँ जानु टोइलेट? म त एक घन्टादेखि यहीँ खनिरहेको छु त।
भनेपछि जेठान साहबले बाँझो खेपमा हगे पैसा, त्यसपछि खन्दा खन्दा माटोले पुरियो, थाहै पाएनन्। माटो पल्टाउँ पैसा यहाँभित्र भेटिन्छ किरण।
ल तँलाई हावा कुरा गर्छस्, भेटिन्छ पैसा, कुखुरा घरि मुला तास्नु छ, छिटो आइज।
हस्, होइन जेठान साहबले पैसा चाहिँ कहाँ हगे? जेठान साहब मलाई खुसुक्क कानमा भन्नु त, तपाईँले त्यो पैसा कहाँ हग्नुभयो?
के भन्छ यो ज्वाइँ साहब? जे पाए त्यो बोल्दा अहिले प्र्याङ्ग पड्काइदिन्छु गाला साला। अनि
होइन हो, गाला नपड्काउँ होला, बरु मुला ताछौँ होला। खनौँ खनौँ जेठान साहब, खनौँ खनौँ, म जान्छु।
होइन, के गरेको यो हात पानीमा चलेर?
केही नै होइन, केही थियो भन्नु न।
माथि बिरमानी घटीको त्यो पैसा तिरेर आइज, छिटो गरेर आइज, फेरि त भरे बाटोमा चलाउने होइन नि त्यहाँ, ढिलो गर्ने होइन है, चाँडो आइहाल्ने।
नजिक गयो है।
दिदी तपाईँ त बाख्रा चोर्नु मात्रै सिपालु होला भनेको त भोगटे चोर्नुमा नि सिपालु हुँदो रहेछ त।
के को सिपालु नि, बाघ मार्नेलाई त्यो जाबो खरायो मार्न कुन चाहिँ ठुलो कुरो हो र? यो त यसो खाना मन लागेर पो चोरेको त, नभए के यस्तो सानोतिनो चोर्ने जस्तो देखिस् तैँले?
माने मैले खतरा खतरा।
के खतरा खतरा भनिरा, फुर्कना खा, अलि तितो हुन्छ। कति मिठो। यो त सबिता बहिनी होइन? ओ सबिता बहिनी, यहाँ यहाँ ल, टक्क मैले साँझ ल्याएको छु भोकटे, तिमी पनि खाऊ।
किन भन्नु दिदी? भयो दिदी, तपाईँहरू आफै खानुहोस्, मलाई त हतार छ।
ए के को हतार नि, ल हातमा थाहा नि त नि, खाँदै जाऊ।
ल दिदी दिनु नि त, खाँदै जान्छु। अथ
के भयो बहिनी, के भयो?
केही नि भएको छैन,
केही नि भएको छैन भन्छौ, फेरि भएको मिल्यो नि फालिदेऊ। भन न भन, के भयो?
केही नि भएको छैन।
ए ए गनाउने त जा त।
ए म कहाँ जान्छु यो भोगटे खानु छोडेर, हेर न फेरि।
ए ल ल ल ल ल गएर खा, जा। ल अब भन नि त बहिनी, के हो कुरा?
दिदी आज बिहान सासूले खाना लिएर आऊ भन्नुभयो, अनि दाल लिएर जाँदाखेरि हात पोल्यो, त्यही माथि कुट्नुभयो आमाले। मलाई त जे गर्दा पनि कुट्नुहुन्छ, गाली मात्र गर्नुहुन्छ।
ल ल नरो नरो, अब रोएर के गर्छौ त? त्यो तिम्रो सासु चोथाले त्यस्तै हो, बरु म गएर सम्झाइदिउँ।
नाइ दिदी नाइ, उसै त यति धेरै गाली खाइन्छ, कुटाइ खाइन्छ, झन् तपाईँले गएर सम्झाउनु भयो भने त मेरो हालत के होला?
हे तिमी यसो डराउँछ त, तिमीलाई तिम्रो सासूले दिएको त, त्यही भएर अब तिमी नडराउ के।
दिदी के गर्नु, छोरी मान्छेको भाग्यमा यस्तै लेखेको हुँदो रहेछ। छोरी मान्छे भनेको अरूलाई खुसी दिन मात्रै जन्मेका हुँदो रहेछन्। जे गर्दा पनि सहेर बस्नुपर्ने। आफू मरेर अरूलाई बचाउने म एउटा अभागी होला। यस्तो दुःख त कसैलाई नि नपरोस्।
हेर बहिनी, तिमी धेरै सोझो भएर हो, त्यही भएर अरूले तिम्रो फाइदा उठाएको, त्यही भएर यसो धेरै सोझो नबन।
हो नि। ल दिदी म पनि जान्छु अब। माथि वीरमान दाईकोमा पैसा पुऱ्याउन पठाउनु भएको सासूले, अहिले ढिला भयो भने कराउनुहुन्छ फेरि है।
ए ल ल ल, फेरि कसैले के भन्यो भने मलाई भन्नु नि, म छु।
ए हस् दिदी हस्, ल गएँ है।
ल अब म नि चियाएर बस्नु मन त जाने होला नि, यत्तेरिका अमिलो खाऊँ भनेको अमिलो पनि खान पाएन।
कस्तो गुड लाग्यो यो चराले। आम्मामा।
वीरमान दाई के गर्दै हुनुहुन्छ?
सबिता तिमी आज मेरो घरमा आऊ, बस आऊ।
म यहाँ बस्नु भन्दा नि पैसा पुऱ्याउन आएको।
पैसा? ए त्यो पैसा यति छिट्टै दिइहाल्नु पर्दैन, त्यो त मैले जिस्काएर पो भनेको त, फेरि तिमीलाई गाह्रो होला।
गाह्रो हुँदैन दाई, त्यही नि बुढाले हजुरको ऋण तिर्न भनेर पठाउनु भएको हो।
हेत्तेरिका, दाइ भन्नु पर्दैन क्या, नामले बोलाइ पुग्छ मलाई, बुझ्यौ?
बुझेँ। बरु यो हजुरको पैसा चाहिँ लिनुहोस् न है।
पर्दैन पर्दैन, फेरि तिमीलाई घर खर्च टार्न गाह्रो होला, मलाई पछि दिए हुन्छ।
के का पछि नि, हँ? के का पछि? यत्रो समयपछि बल्ल पैसा उठिरहेछ, अझ पछि?
ल म जान्छु है।
जा नि त, तँलाई कसले रोकेको छ, जा। ए बुढा, तिमीलाई चाहिँ के भएको हँ? तरुनी देख्दैन भने मान्छेको लोग्ने विदेशमा छ, के के मान्छेले सोच्दैन नराम्रो?
हेत्तेरिका शान्ति, त्यस्तो नसोच क्या तिमी। सबिता बिरामी छ भन्ने कुरा सुनेको थियो, त्यही भएर गाह्रो साह्रो पर्ला भनेर त्यो पैसा तिमी नै राख भनेको हो कि।
बिरामी भयो त डाक्टरले हेर्छ, तिमी डाक्टर हो?
डाक्टर त होइन, एउटै समाजमा बसिसकेपछि गाउँलेको दायित्व हुन्छ समस्या पर्दा हेर्ने।
गाउँलेको दायित्व हो कि तरुनी हेर्ने दायित्व हो? आइन्दा हेर बुढा, यसरी तरुनीहरूसँग बोलेको देख्यो भने राम्रो हुँदैन नि फेरि। म त फेरि
हेत्तेरिका, बुढी त मेरो छोरा नै पर्यो नि। हेत्तेरी मेरो भाग्य।
दिदी यसपालि किन हौ तिहार आएर पनि आएको जस्तै लाग्दैन त?
किन अब यसपालि तेरो सिसिटी तातेको छैन नि त।
अनि तातिनु नि त, के गर्नुपर्छ तातिनुलाई?
ल त्यसो भए एउटा टिम बनाऊ अनि हामी भैली खेल्न जाउँ।
ल ल जाउँ जाउँ जाउँ।
यो जेठान हो कि जठान हो? कुर्सीमा बस्नुपर्छ नि, कहाँबाट यो काठको मुढामा बस्ने जोक चलेछ। खत्रै बाह्रमा खेलिदिनु पर्छ देउसी, खेलिदिने हो,
ए लु लु।
खेलिदिने हो देउसी, हानिदिने हो।
सबिता बहिनी, ए सबिता बहिनी।
हजुर दिदी। ए सबैजना आउनुभएछ त, केही काम थियो कि के दिदी?
हामी त देउसी खेल्न टिम बनाउँदै हिँडेको, हिँड्नु तपाईँ पनि खेल्न।
म त नजाउँ होला कि, फेरि सासु आमाले कराउनुहुन्छ।
ए यस्तो चाडबाडको बेलामा पनि सासूसँग डराएर हुन्छ त? खै कहाँ छिन् ती काकी, म कुरा गर्छु।
उहाँ त अहिले हुनुहुन्न, माथि दाईकोमा जानुभएको छ, भोलितिर मात्रै आउँछु भन्नुभएको छ।
ए त्यसो भए त झन् मजा, जाउँ जाउँ छिटो, तिम्रो सासु आउन्जेलसम्म त हामीले भैली पनि खेलेर आइसक्छौँ।
साँच्ची दिदी जाने नै हो र? मलाई त कस्तो डर लाग्यो।
ए डराएर हुन्छ, वर्षमा एकचोटि आएको तिहारमा पनि रमाइलो नगरेर त कहाँ हुन्छ र?
त्यही त नि, जाउँ न अब।
जाउँ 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 जाउँ।
ए हो, त्यसो भए यस्तो लुगामा त के जानु, लुगा चेन्ज गर्छु, तपाईँ पनि यसो मलाई सघाइदिनु न है।
ल तिमीहरू चाहिँ यहाँ बस्दै गर है केटाहरू, म चाहिँ सबितालाई सघाएर आउँछु।
ल ल ए ल ल,
कति राम्री, कस्तो राम्री देखिन्छ होला है।
राम्री बनाएर ल्याउनु है। ओहो, यहाँ त रङ्गोली पनि बनाएर रहेछ, मैनबत्ती पनि बाल्या रहेछ, पनि बाले रहेछ। अब खुकुरी खेल्नुपर्छ है साथीहरू यहाँ।
तर भट्ट्याउनु चाहिँ को?
ल ल ल,
भट्ट्याउनुलाई चिन्ता गर्छ अब। मेरो दिदी दिन्छ ल।
ए म भट्याउँदिनँ, हाम्रो कान्छा छँदैछ नि।
ए मैले भट्ट्याउँ, ल सुरु गरौँ है त्यसो भए।
ल ल ल ल हुन्छ ल।
आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै जोरसँग भन, आहै भन न भन, आहै हामी त्यसै आहै आएका होइनौ, आहै राम्ररी भन, आहै जोरसँग भन, आहै भैली रे भन, आहै भन न भन, आहै सबिताको घरमा, आहै बनाउनेको घरमा, आहै जानु छ, आहै जानु छ।
ए कान्ति, यहाँ त गाउँलेहरू देउसी भैलो खेल्न आएछ हो।
यसरी गाउने भए त म बस्दिनँ, यस्तो पनि हुन्छ देउसी भैलो। अलि राम्रोसँग भट्टाउन त जान्छु म भित्र।
हुन्छ हुन्छ, अब राम्रोसँग गरौँ है साथीहरू, नरिसाउनु भयो त राम्रो गर्छौँ।
हुन्छ हुन्छ, त्यही त भने बेनाइ।
ल ल गरौँ गरौँ ल। आहै भन भन भाइ हो, आहै जोरसँग भन, आहै तालीको साथमा, आहै भैली रे भन, आहै भन न भन, आहै रातो बाटो, आहै चिप्लो बाटो, आहै लड्दै पड्दै, आहै आइपुग्यौँ हामी, आहै हजुरको, आहै घर आँगनमा, आहै देउसी रे खेल्न, आहै रमाइलो गर्न, आहै रमाइलो गर्न, आहै यहाँ मात्र होइन, आहै जानु छ, आहै जानु छ, आहै यो घरमा, आहै लक्ष्मीले, आहै सधैँभरि, आहै बासै गरून्, आहै बासै गरून्, आहै यो घरकी, आहै घरबेटी आमा, आहै पार्वती जस्ती, आहै पार्वती जस्ती, आहै यो घर कत्रो, आहै दरबार जत्रो, आहै दरबार जत्रो, आहै छानामाथि गिरौँला, आहै हाम्रो बाबुजीले के के दिन्छन् हेरौँला, आहै भन भन भाइ हो, आहै जोरसँग भन, आहै यो घरका, आहै घरबेटी दाजु, आहै लक्ष्मण जस्ता, आहै राम जस्ता, आहै भन भन भाइ हो, आहै जोरसँग भन, आहै भन न भन, आहै देउसी रे भन, आहै देउसी रे भन, आहै घोडा बस्ने तबेला, आहै हामीलाई भयो अबेला, आहै हामीलाई भयो अबेला, आहै भाइ हुने त, आहै खुसी हुँदै, आहै भित्र र बाहिर, आहै गर्दै होलान्, आहै गर्दै होलान्, आहै भाइ नहुने, आहै दाइ नहुने।
ल अब कान्छा, अब हामीलाई सबै कुरा आइसक्यो होइन, अब हामीले आशीर्वाद दिनुपर्छ टक्क यो उठाएर।
हजुर,
अब केमा हाल्ने त यो?
अब केमा हाल्ने?
मेरो गोजी खाली छ नि।
गोजी खाली छ, ल सबैको गोजी गोजीमा हालौँ एउटा एउटा चिज,
ल ल
हो
अनि त्यसपछि लागौँ।
पैसा चाहिँ मेरो गोजीमा ल।
पैसा चाहिँ यहीँ म राख्छु, नै म
होइन, म राख्छु,
ल
राख्छु, म राख्छु,
पिर नगर न, म राख्छु के, तिमी राख्ने
भट्टाउने म, अनि पैसा म नराख्ने।
के। ल
ल अरू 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 चिज यो सबै ए कता कता कोच्नु, कता कता कोच्नु, यो दाना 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 यहाँ राख है।
एउटा सोल्टी त छोडिदेऊ है। ल चामल त अब केमा हाल्ने?
चामल चाहिँदैन हामीलाई,
यो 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 बनाउने
बनाउने राख्न राख चामल गरे।
पैसा चाहिँ दिँदैन अनि मलाई फलफुल दिन्छ हो।
ल ल स्याहार यो ल यो छिटो छिटो उठाएर भाग्नुपर्छ साथी हो, अरू ठाउँ पनि खेल्न जानु छ। अब चामल नलगाउँ है हामी, चामल के गर्ने, चामल भाउजू पोल्टामा हो, पोल्टा थापो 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 थापो, अलि अलि तल तल यसो यसो अलि अलि ठुलो ठुलो।
ऊ त्यसको पोल्टामा हाल्दैन, के को नलैजाऊ।
हामीले झोला लिएर आएको भए हामीलाई पाउँथ्यो रहेछ।
यो लाने हो कि बाटोमा लाइट काम लाग्छ हामीलाई?
ल
त्यो दिए त राख।
लानु हुँदैन,
यो लानु हुँदैन।
ए ल, हामीलाई बाटोमा अँध्यारो।
है छोडा कान्छा खै यहाँ ल।
सबै हालिदिनु त्यही। यो पनि तपाईँले
भयो भयो कान्छा, भयो भयो। ल अब चाहिँ आशीर्वाद दिउँ।
ल हुन्छ हुन्छ, ल अब आशिष सुरु गरौँ है साथीहरू, ल राम्रोसँग है, ल घरमा आई नछमीले आई सधैँभरि आई बासै गरौँ आई बासै गरौँ आई यसै गरी।
के हो यस्तो? आँखा आँखामा चामलले हानेर यस्तो नि आशीर्वाद हुन्छ? नलाने भए यहाँ राख, जा तिमीहरू। यस्तो नि हुन्छ भैली?
कति छुची भएर चुप लागेर बस। देउसी भैलो खेल्न आउने मान्छेलाई हामीले कराउनु हुँदैन, फेरि आशिष लाग्दैन घरमा। लौ केरा खाऊ।
तिम्रो केरा तिमी नै खाऊ। यस्तो नि आशीर्वाद हुन्छ? चामलको सत्यानाश यिनीहरूले भात पकाएर खाने चामल यसरी फालेर यिनीहरूको कामै छैन।
अब घरबेटी नभए चाहिँ हामी किन बस्ने? जाउँ जाउँ, हामी पनि जाउँ।
जाउँ जा।
घरबेटी रिसाए दाजु गयौँ है।
ल हेर्न फेरि जिस्काइरहेको।
गइडे दाजु
जाउँ। ए रिसाए रिसाए घन्टे रिसाए।
आज त चामलको भात खानु पाउने भयो नि त हामीले।
कति यिनीहरू दुईजना मात्र सल्लाह।
होइन के चालको देउसी भैलो हो यो? पहिला पहिला त कति राम्रोसँग देउसी भैलो खेलेर आशीर्वाद दिन्थ्यो, अहिले त सबै बिग्रिसक्यो। अहिलेको जमानै उल्टो छ।
कस्तो गनाउने हो, वर्षमा होइन क्या 6 महिनामा नुहाउने घर। कस्तो गनाएर मै बेहोस होला जस्तो भइसक्यो यहाँ।
खासै गनाएको छैन त।
हेर्नु गना छैन भन्दा ल फुरुफुरु स्वर गर्छ।
दिदी अनि यो त के हो, सबै एउटा एउटा मात्रै छ त। अनि केरा पनि एउटा, स्याउ पनि एउटा, सेल पनि एउटा, ओखर पनि एउटा।
चुप त, पैसा हुनु परेन पैसा। जे जसो भए पनि चोरेर भए पनि बिक्री त पुरा गर्नु पऱ्यो नि है। यता आइज, कपाल पनि काट्नु नि नफर्के न। कस्तो गनाएको होला कि तँ आज नुहाइनस्?
नुहाउनु त भनेको पानी एकदम चिसो रहेछ दिदी।
गनाउनु पनि कति गनाएको होला यसको त। म त यहाँ आइज निधार तैँले। सुन, टिका पनि अब चोरे ल्याएर होला, टाँस्दै टाँस्दैन।
हजुर भन्नु न।
चुनाव आउँदैछ, खसीको मासु खान पाउँछ भनेर फेरि नेताहरूको लहर लहर पछि लाग्ने होइन नि। अनि अर्को कुरा, 18 वर्षभन्दा मुनिका तरुनीहरू हेर्ने होइन, फेरि थाहा होला नि तँलाई।
हेर्दिनँ,
हेर्दिन त भन्छ नि मुखले त। अनि सुन, अब दिदीले पो थोरै थोरै चोर्छ, तैँले चोर्दा चाहिँ ब्यागै फोर्नु नि, कमसेकम यो टडाबाट यसो महलमा बस्न पाइन्छ कि। तेरै त आश हो नि, अरू छैन, के गर्नु
हजुरको आशीर्वाद शिरमै लाग्यो।
के गर्नु यस्तै। खै खुट्टाले तेरो
मेरो खुट्टा तपाईँले ढोक्ने कि मैले ढोक्ने?
खै अब कसले ढोग्ने, त ढोक्न त तैँले ढोक। पहिला टिका लान के राम्रोसँग लाने त्यहाँ।
मलाई त आशीर्वाद पनि दिन आउँदैन दिदी।
हेर्नु कस्तो ला होला। अरे कति साह्रो गनाएको कि मलाई त उल्टी नै आउनु लागेछ क्या तँ गनाएको देखेर त। यस्तोलाई नि के केटी पटेला खै।
आफ्नै भाइलाई हो, त्यस्तो साह्रो नभने भए पनि हुन्थ्यो।
ल भयो के भयो,
ल
ल भयो, ल खुट्टा ढोक। अब यही बेला त हो नि, अरू बेला ढोकाउनु पाउँदैन। ढोक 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 ढोक।
ढोक्नै पर्ने।
ए ढोक न, अलि राम्रोसँग ढोक के, यसरी यसरी हो। ल राम्रो राम्रो काम गरे, थोरै थोरै पैसा नचोर, मैले जस्तै धेरै धेरै पैसा चोर के।
उठ्न त दिनु।
ए कहाँ उठेर आशीर्वाद दिन्छु त मैले, अलि राम्रोसँग ढोक न। यस्तो बेला त अरू बेला ढोक्न पाइँदैन के। ल है भाइ, मैले भनिदिएको छु, मेरो कुरा चाहिँ राम्रोसँग ध्यान दिने। अब यस्तै हो। अब के खान्छौ तिमी? एप्पल खान्छौ कि पहिला?
अनि दिदी
के?
नखाउँ होला, यो त कस्तो फोहोर छ के।
ए मैले धोएर राखेको छु कि पिर्न।
होइन, दाइले यो तिहारमा किन बोलाउनु भएन? हुन त भाउजू राक्षस जस्ती छिन्, के बोलाउँथे होलान् र? बोलाएको भए पनि सासूले जान दिनुहुन्थेन। कस्तो भाग्य होला मेरो, यस्तो भाग्य त कसैलाई नपरोस्।
भाउजू आजदेखि म तपाईँलाई दिदी भन्छु है।
किन र कान्छो?
किन भन्नु, तपाईँको पनि दाजुभाइ कोही रहेनछ, मेरो पनि दिदीबहिनी कोही छैन तिहारमा टिका लाउनलाई। त्यसैले आज टिका लगाइदिनुहोस् मलाई, अनि भाइ बन्छु है, हुन्छ?
साँच्चै हो र कान्छो?
साँच्चै हो नि। ल लगाइहालौँ अब।
एकछिन पर्ख ल, म गुन्जु लिएर आउँछु, समाउँदै।
ल ए ल भट्टाभट लगाइहाल्ने हो। ल ल
यसपालि तिहारमा दाइहरूले टिका लगाउन बोलाएनन् भनेर सोचिरहेको थिएँ, त्यही मौकामा तिमी आएछौ। अब तिमीलाई टिका लगाउन पाएपछि बल्ल तिहारमा जस्तो हुने भयो। निधार यता ल्याउ त कान्छो, टिका लगाऊ।
यस्तो खाली टिका लगाउँछस् तैँले?
तिहारको बेलामा यस्तो नगरे हुन्थ्यो आमा।
नमस्ते, म बखत विष्ट कान्छो। आज तपाईँहरूमा आज हामीले तिहार स्पेसल भिडियो ल्याएका थियौँ। सबैलाई दीपावलीको शुभकामना छ।
नमस्ते, मेरो नाम सृष्टि तामाङ र हजुरहरूलाई पनि हाम्रो आमा बुवा दिदीबहिनी दाजुभाइ तथा सम्पूर्णलाई चाहिँ हाम्रो महान चाड तिहार र छठ पर्वको धेरै धेरै शुभकामना छ। र हाम्रो कान्छो सिरियल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला र कस्तो छ के छ प्रतिक्रिया पनि दिनु होला।
नमस्कार, म सविता थपलिया। यही आउँदै गरेको शुभ दीपावलीको सबैजनालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आजको एपिसोड कान्छो सिरियल कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। ह्याप्पी तिहार।
ए
के भयो बहिनी?
के होइन दिदी,
केही पनि होइन पनि भन्छौ, फेरि अमिलो हालिदिएको पनि फालिदियो। भन न के हो भन न।
केही पनि होइन।
ए भाइ
गाउँलेको दायित्व हो नि त, समस्या पर्दाखेरि हेर्ने।
गाउँलेको दायित्व हो कि तरुनी हेर्ने दायित्व हो? आइन्दा हेर बुढा, यसरी तरुनीहरूसँग हिँडेको